पहिले यो बाटोको अवस्था एकदमै गाह्रो थियो, एकदमै धुलोले हैन, पानी नपर्दाखेरि चाहिँ धुलोले गर्दाखेरि। अनि अहिले चाहिँ ग्राभेल गरेर बाटो एकदमै राम्रो भएको छ। हिँड्न बाइकहरूलाई पनि एकदमै सजिलो छ, तर यो सबै पुरै छैन। अनि यो चाहिँ केही बागचौरदेखि केही मिटरसम्म मात्रै छ। अहिले जाँदैछु म भ्यू टावर र यताको दृश्य पनि देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ अब ग्राभेल सकिसक्यो, अनि यहाँदेखि बाटो चाहिँ अलिकति अफरोड नै छ हैन। यहाँबाट बाटो चाहिँ यस्तै छ अवस्था। यहाँदेखि उतै लस्तम खाली अनि भ्यू टावरसम्म चाहिँ पुरै यस्तै नै हो बाटो। यहाँनिर अब त्यस्तो अप्ठ्यारो त होइन, तर बाटो राम्रै छ हैन। अहिले म जाँदैछु बागचौरदेखि भ्यू टावरतिर। अनि आज चाहिँ हाम्रो पानी परेर त्यति काम भएन, अनि त्यही भएर चाहिँ भ्यू टावरतिर एक्लै एक्लै छु हैन, साथीहरू कोही पनि हुनुहुन्न। अनि अहिले चाहिँ जाँदैछु म भ्यू टावरतिर बाइकमा एक्लै। अनि आज चाहिँ एकदमै मौसमले एकदमै चिसो गरेको छ, अनि त्यही पनि मलाई चाहिँ अब टावरतिर जान मन लाग्यो हैन। अनि मलाई त्यस्तै डाँडा पाखाहरू यस्तै कुराहरू नै मनपर्छ, त्यही भएर जाँदैछु। के के हुन्छ म पुरा देखाउने छु। यहाँ एकदमै पुरै हिलोको बाटो छ हैन। आज एकदमै धेरै पानी पर्यो, त्यही भएर यस्तो छ। यहाँबाट धेरै ठाउँ जान सकिन्छ, खालीतिर अनि लस्तमतिर, यहाँबाट हुँदै चोरपानी पनि जान सकिन्छ हैन।
Sorry, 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 sorry.
अहिले म आइसकेको छु भ्यू टावर माथि, बागचौरदेखि लस्तमदेखि माथितिर हैन। अनि हाम्रो चाहिँ यो सल्यान लगभग बागचौरको लगभग सल्यानमै फर्स्ट टावर होला भ्यू टावर हैन। अनि यहाँ यो छ भ्यू टावरको क्यान्टिन। अनि यहाँबाट धेरै कुराहरू देख्न सकिन्छ। यहाँनिरबाट बागचौर बजार थारमारे पुरा क्लियर देख्न सकिन्छ। अनि यस्तै गरी यहाँबाट धेरै कुराहरू देख्न सकिन्छ। अहिले चाहिँ म बाहिर नै छु अनि त्यो टावरमा जानेछु। र यहाँनिर अब अस्ति चुनावको बेलामा चाहिँ आर्मीहरू बस्नु भएको थियो हैन, आर्मीहरूको बसाइ थियो यहाँ। अनि यहाँ सबै कुरा राम्रै थियो। त्यो बेला मान्छेहरूलाई आउन अनुमति पनि थिएन यहाँ। अनि यहाँ चाहिँ गेट थियो, गेटको अहिले गेट पनि रहन्छ हैन। गेटको अवस्था चाहिँ यस्तो भएको छ, गेट साइडमा छ। अनि यो चाहिँ आर्मीहरूको लागि ड्युटीमा बस्ने बेलाको केही होला यो, मलाई त्यो बारेमा त्यति थाहा छैन। अनि आर्मीहरूले गरेको केही कामहरू यहाँ बिरुवाहरू यस्तै गरी यहाँनिर धेरै ठुलो फिल्ड छ। यति ठुलो फिल्ड वरिपरि चाहिँ पुरै बिरुवाहरू नै छ हैन। त्यसको बिरुवा हो के रुख हो त्यो भरे त्यति मलाई जानकारी छैन। अनि यहाँनिर एउटा छ हेलिकप्टर बस्नको लागि पार्किङ, हेलिकप्टर बस्ने ठाउँ हैन यो चाहिँ। अनि सबभन्दा अनि टावर चाहिँ भ्यू टावर भनेको चाहिँ टावर यही हो। अनि म चाहिँ यो टावरमा जाँदैछु। ल यहाँनिर आउँदा चाहिँ पुरै सासै फुल्लिन्छ हैन। तल यतिको छ र यो 5 फ्लाइटको छ। यहाँबाट धेरै ठाउँहरू देख्न सकिन्छ, जस्तै गरी उता सबभन्दा फर्स्टमा उता टाट्केतिर, टाट्के उता माथि कोटबारातिर भयो हैन। अनि त्यसपछि उतातिर डाङ्गी गाउँ, त्यस सँगसँगै यतातिर कोटमौला, त्यहाँदेखि थोरै माथितिर जलेखर्क पनि छ। अनि यहाँ नजिकै देखिने यो ठाउँ चाहिँ खत्री गाउँ हो र तीदेखि थोरै उता पिपलनेटा, अनि त्योदेखि उता चाहिँ दमाचौर र मेन ठाउँ चाहिँ यो थारमारे, उतातिर देखिने थारमारे र यो बागचौर। त्यस्तै गरी त्यहाँ तल यो धेरै देख्न सकिन्छ, यो चाहिँ कुखुरा फार्म हो। अनि हामीले यस्तै गरी अब हामीले यो पारी देखिने यो सानो खनेको ठाउँहरू देखिन्छ। यहाँ हामीले पहिला हाम्रो कम्पनीको चाहिँ करसर थियो, हामीले त्यहाँ पनि बस्यौँ धेरै टाइमसम्म। अनि यस्तै गरी यतातिर सोतागार हैन, त्यो उता देखिने सोतागारतिरको ठाउँ हो। यस्तै गरी यहाँ आउने बेला नै पर्छ जुन यो हो लस्तम। अनि यहाँनिर पर एनसेलको टावर पनि छ, एनसेलकै होला जस्तो लाग्छ मलाई हैन। अनि कार्यक्रम गर्नलाई यो ठाउँ बनाइएको छ र हेलिकप्टर बस्नको लागि पनि ठाउँ छ। अनि उता त्यो भयो नि, त्यो चाहिँ क्यान्टिन भयो हैन। अनि यहाँ चाहिँ आर्मीहरू बस्दा एकदमै सरसफाइदेखि लिएर हरेक कुरा राम्रो थियो। चुनावको बेलामा आर्मीहरूको क्याम्प यहीँ थियो हैन। अनि अहिले चाहिँ त्यो गेटहरू पनि निकालेर फालेको छ त्यतातिर साइडमा। अनि यहाँ वरिपरि यो रुखहरू जति यो फिल्ड छ नि हैन, जति ठुलो फिल्ड छ र यतिभरिको पुरै पुरै फिल्ड छ। यो फिल्डको वरिपरि चाहिँ पुरै रुखहरू छन् हैन, रुखहरू आर्मी हुँदाखेरि रोपेको। अनि एकदमै आर्मी हुँदा चाहिँ एकदमै राम्रो, आर्मीलाई अनुमति अनुशासन, मतलब अनुमति भन्नाले अनुशासन अनि नियम कानुनमा चाहिँ एकदमै लागि पर्नुपर्ने रहेछ हैन। अनि त्यही हो, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला र मन परेमा लाइक सब्सक्राइब, अनि यस्तै गरी मनपर्छ भने यस्तै यस्तै भिडियोको लागि सुमन वाइटी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। म चाहिँ अहिले पुरै हेरेर देखाएर चाहिँ फर्किन लागेको छु हैन। अनि अब के गर्नु त, एक्लै बसेर पनि काम छैन हैन। त्यही भएर चाहिँ एकदम शान्त वातावरणमा यस्तो छ। अनि फिल्ड चाहिँ एकदमै एकदमै ठुलो छ। यहाँको फिल्ड चाहिँ यत्रो छ हैन। पुरै जालीले घेरबार गरेर एकदमै सुरक्षित छ। तर यहाँ मान्छेहरू आएर मन मर्जी हुन्छ हैन। अनि यहाँको गेटहरू पनि एकदमै निकालेर राखिदिएको अवस्था छ। अनि आर्मीहरू बस्ने यो आर्मीले ड्युटी गर्ने ठाउँ यो पनि भत्काइएको छ। यस्तै हो। तर सकेसम्म संरचनालाई जुन राम्रो काम छ हैन, त्यसलाई चाहिँ राम्रै हुन दिनुपर्छ। यस्तो गरेर पनि के फाइदा छ र हैन। बरु आउने बस्ने हैन, हरेक कुरा हुन्छ। त्यो राम्रो गर्नमा कसैलाई केही भएन। र बाइकको अवस्था यस्तो छ र यही हो, सबै कुरा एकदमै राम्रो छ। हेलो गाइज, स्वागत छ मेरो 100 दिनको च्यालेन्जमा। अनि आज च्यालेन्ज भएको 27औं दिन पुगिसक्यो। मैले आएको छु बागचौर लस्तमदेखि माथि भ्यू टावरमा। अनि यहाँबाट हामीले धेरै ठाउँहरू देख्न सकिन्छ हैन। सबभन्दा मेन चाहिँ यो बागचौर बजार भयो। अनि बागचौरदेखि उता थोरै थारमारे, थारमारेबाट हुँदै हुँदै आएर यो चाहिँ हाम्रो पहिला यहाँ करसर थियो कम्पनीको हैन। अनि यहाँ करसरमा पनि धेरै काम गर्यो। यतातिर सेताभिर भन्ने ठाउँ हो। अनि यस्तै गरी यता सोतागार पर्छ र आउँदा आउँदै बाटोमै पर्ने यो हो लस्तमतिरको ठाउँ। अनि यहाँ भ्यू टावर सँगसँगै नजिकै एउटा एनसेलकै होला भन्ने लाग्छ, एनसेलको टावर छ र हेलिकप्टर ल्यान्डिङ गर्नलाई ठाउँ पनि छ हैन। अनि कार्यक्रम गर्नलाई यहाँनिर ठाउँ पनि बनाएको छ, तर त्यति व्यवस्थित छैन। अनि एउटा क्यान्टिन भयो, त्यहाँ भ्यू टावरको लागि क्यान्टिन छ त्यहाँ। अनि यहाँबाट धेरै कुराहरू उतातिर टाट्के साइड पर्छ, त्योदेखि थोरै माथि कोटबारा, अनि यता कोटमौला र खत्री गाउँ, त्योदेखि थोरै उता पिपलनेटा। यहाँबाट धेरै कुराहरू देख्न सकिन्छ। अनि आज चाहिँ पानी परेको थियो र अहिले मौसम एकदमै क्लियर छ। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला र यदि मनपर्छ, यस्तै भिडियो मनपर्छ भने फलो गर्नुहोला।